यति बेला हामी सिराहा माडर बोर्डरमा छौँ। नेपाल प्रहरीको यो ट्रक हेर्नुहोस्, जहाँ वर्दीमै नेपाल प्रहरीका एकजना जवानले हाकिमको आदेशमा यसरी वान्टन लिएर भारत गएर यहाँ चामल, दाल, तेल, आलु, प्याज सबै रासनको सामानहरू प्रहरी जवानहरूको लागि लिएर आएको छन्। यसरी नै इन्डियाबाटै ल्याउनुहुन्छ सामानहरू?
होइन, कहिलेकाहीँ हामी ल्याउँछौँ।
नेपाल प्रहरीलाई त तलब नेपाल सरकारले दिन्छ नि, त्यो पैसाबाट इन्डियामा सामान किन किन्न जानुहुन्छ, सस्तो पर्छ भनेर?
दिन्छ। होइन, उता महँगो भएकोले सामान यो रासनको लागि अलिकति कहिलेकाहीँ 5-10 बोरा कम भएको बेलामा सस्तोको लागि।
ल यहाँ देखाउँ, यहाँ एकचोटि यो दृश्य देखाउँ, गाडी नचलाउनु होला है सर। यदि किसानले मल खाद ल्यायो भने खेतमा काम गर्नलाई त्यो गरिब किसानहरूले प्रहरीको बुट खानुपर्छ, प्रहरीको कुन्दा खानुपर्छ, अनि त्यसपछि त्यसको खाद मल नियन्त्रणमा जान्छ। गाडी रोक्नुहोस्, गाडी जाँदैन। एक मिनट, भन्सार कटबेला आए कति सामान?
हाँ, खेलौना।
हेर्नुहोस्, बच्चाहरूले खेल्ने खेलौना यो बेचेर उहाँ आफ्नो दिनचर्या चलाउनुहुन्छ। भन्सार कटाउनु आउनु भएको छ, सेल्युट गर्छु म तपाईँलाई। एउटा कुरा मलाई सोध्न मन लागेको छ, 1 2 3 4 नेपाल प्रहरीको गाडी अहिले चेक गर्नुभएको थियो? वान टर्न गएको थियो नेपाल प्रहरीको?
हजुर,
अहिले भर्खर नेपाल प्रहरीको वान टर्न चेक गर्नु भएन?
पख्नुहोस्, म गाडी सर ड्युटी गर्न दिनुहोस् न मलाई।
होइन, यति भनिदिनुहोस् न, चेक गर्नुभयो कि भएन?
हजुर सुन्नु यहाँ।
नेपाल प्रहरीको कसैले यहाँ वान टर्न हेर्नुभयो? नेपाल प्रहरीको वान टर्न ट्रक गयो नि अहिले सामान बोकेर, भन्सार काट्यो? काट्यो? काटेन। बोल्ती बन्द हुन्छ यार। अग्नि यहाँ सब देख लिए, नेपाल प्रहरी के ट्रक गेले देखे, सामान ल्याके देख लिए, यहाँ सब देख लिए, कोनो चेक जाँच नै भेले।
100 रुपियाँ, 100 रुपियाँ नेपाल प्रहरीको मूल्य हो, 50 रुपियाँ हो।
अनि सशस्त्रको
20 रुपियाँमा पनि सशस्त्र प्रहरीले जान दिन्छ।
हुन त प्रहरीहरूको फेरि छुट्टै पीडा हुन्छ।
रातिमा टरेला यो ट्रकहरू पास हुन्छ क्या त्यहाँबाट।
एकछिन एकछिन एकछिन, तपाईँको शुभ नाम भन्नुहोस्।
मेरो नाम मोहम्मद साबिर हो। म
यहाँ राति ट्रकहरू पास हुन्छ,
रातिमा हेर्नु न, यहाँ त्यहाँबाट बाटो छ क्या, त्यहाँ पनि पुलिस बसेर आएछ।
सेटिङमै सबैको पुलिसकै सेटिङमा हुन्छ।
सेटिङमा हुन्छ, बिहान सेटिङमा कहाँ हुँदैछ?
हेर्नुहोस्, स्थानीयहरूले हामीलाई भनिरहेका छन्,
पुलिसैको सेटिङमा हुन्छ नि सबै चिज, पुलिसैको चिज सेटिङ।
पुलिसकै सेटिङमा हुन्छ सबै। सिराहा जिल्लामा गृहमन्त्रीको आँखा पुग्दैन, डिआइजी साहबको आँखा पुग्दैन, आइजिपी साहबको आँखा पुग्दैन, किनभने यहाँ तै चुप मै चुप सेटिङमा चल्दो रहेछ हाम्रो देश। यो नेपाल प्रहरीको गाडी हो, ना 1 ग 482 नम्बरको मिर्चैयाको गाडी हो, सिराहाको मिर्चैया। यो सामानहरू भन्सार काट्न राखेको छ, तर यो त्यो सामान होइन जुन नेपाल प्रहरीले अहिले यहाँबाट लगेको छ। यो त कुनै गरिबको होला, उनीहरूलाई त नियम कानुन नीति सबै लाग्छ नि। कहाँ छ भन्सार कार्यालय? सूचना शाखा। रामराजा प्रसाद चौरसियाजी कार्यालय प्रमुख हुनुहुन्छ भन्सारको। र यहाँ हेर्नुहोस्, यता देखाउँ, भन्सारमा संसार छ, फ्यान चलिरहेछ, हाकिम साहब भेट्नु भएको छैन, अब के भन्दिनँ म। गोपाल महतोजी सूचना अधिकारी हुनुहुन्छ। सर अहिले भर्खरै एउटा ट्रक गयो, हेर्नुभयो? बोल्नुहुन्न, मलाई थाहा छ त, फोटोमा हुनुहुन्छ। बेटी रोटीको सम्बन्ध पनि भन्छौँ, तर बेटी रोटीको नाममा यी भारतीय दलालहरूले हाम्रो कैयौँ सीमा स्तम्भहरू गायब गरेका हुन्छन्, तर त्यो प्रति कुनै पनि नेताले चुइक्क बोल्दैन। यो पुलिसको गाडीमा जेसुकै ल्याए पनि कसैको बाउले चेक गर्दैन, तर त्यही ठाउँमा कुनै गरिब नेपालीले ल्यायो भने के के हुन्छ त्यो भन्नु परेन।
बाट सामान ल्याएर सर त्यो इलिगल तरिकाले यदि एउटा ट्रक नेपाल छिर्यो भने त्यो ट्रकलाई भन्सार बुझाइन्छ कि बुझाइँदैन?
अँ, हो, बुझाइन्छ बुझाइन्छ।
त्यसो भए त त्यो ट्रक भन्सार बुझाउनु पर्यो सर तपाईँको।
ल ल ल।
नेपाल सरकारले भारतबाट एकछिन त्यो इसारा नगर्नुहोस्, गाडी जाँदैन यहाँबाट।
होइन, बस्नु, ए रोक्नु न, रोक्नु लाएर रोक्नु न।
त्यसरी कसले एकछिन दर्शक पनि यो दृश्य हेर्नुहोस्। यति बेला हामी सिराहा माडर बोर्डरमा छौँ। नेपाल प्रहरीको यो ट्रक हेर्नुहोस्, जहाँ वर्दीमै नेपाल प्रहरीका एकजना जवानले हाकिमको आदेशमा यसरी वान्टन लिएर भारत गएर यहाँ चामल, दाल, तेल, आलु, प्याज सबै रासनको सामानहरू प्रहरी जवानहरूको लागि लिएर आएको छन्। अब भारतको बोर्डरमा एकछिन हतार नगर्नुहोस्, यही ठाउँमा यदि कुनै किसानले सानो खाद मल ल्यायो भने प्रहरीको बुट खानुपर्छ, त्यति बेला नीति नियम सबै लाग्छ। उहाँ पनि जवान हो, स्कटिङ गर्दै हुनुहुन्छ यो गाडीको।
होइन, स्कर्टिङ होइन, म किन स्कर्टिङ? गाडी हाम्रो ड्रेसको गाडीलाई हामी सिभिलकोले स्कर्टिङ गर्छ त सर।
कसले भन्यो यो गाडी लिएर सामान ल्याउनु? यसरी एकछिन यसरी बन्द गर्न मिल्दैन, बन्द गर्न मिल्दैन। हेर्नुहोस् दर्शकबिन, यो देखाउँ, यो नेपाल प्रहरीको गाडी हो, ना 1 ग 482 नम्बरको मिर्चैयाको गाडी हो, सिराहाको मिर्चैया। यो बोर्डर देखौँ, यहाँबाट 10 गज्जा त्यत्तिकै देखिरहेको छ, यो 10 गज्जाको सीमा स्तम्भ त्यत्तिकै छ। भारत में आपका स्वागत है, welcome to India. यसरी भारतबाट नेपाल प्रहरीले सामान लिइरहेको छ, त्यो पनि प्रक्रियामै, कसैको आँखा जाँदैन। हुन त यो देशमा नुनदेखि सुनसम्म तस्कर गर्नेहरूको कमी नै छैन, किनभने यसरी पनि जनताले भन्छन् कि, जनताले के भन्छन्, तस्करहरूले चलाएको देश। आखिर जनताले यो शब्द बोल्छन् किन? हेर्नुहोस्, यदि किसानले मल खाद ल्यायो भने खेतमा काम गर्नलाई त्यो गरिब किसानहरूले प्रहरीको बुट खानुपर्छ, प्रहरीको कुन्दा खानुपर्छ, अनि त्यसपछि त्यसको खाद मल नियन्त्रणमा जान्छ। गाडी रोक्नुहोस्, गाडी जाँदैन, यो गाडी जाँदैन, गाडी जाँदैन, यहाँबाट गाडी जाँदैन। त्यो ढोका खोल्नुहोस् एकचोटि, ढोका खोल्नुहोस्, मलाई उहाँको केही सोध्नु छ, एकचोटि खोल्नुहोस्, त्यसपछि जानु होला। ल खोल्नुहोस्। म तपाईँ प्रहरीको, मभन्दा प्रहरीको बढी होइन, सुन्नुहोस्, म दिनरात प्रहरीको हेर्नुहोस्, प्रहरीको के भन्नुहोस्, उहाँको यो नाम हेर्नुहोस्, वर्दीको नाम कति पुरानो वर्दी लगाउनु भएको छ।
हामीले त के, हामीलाई गर्ने होइन, हामीले त्यो
त्यो समस्याहरू, प्रहरीको पीडाहरू हामी देखाउँछौँ, तर उहाँहरू त आदेश जे आयो त्यही गर्ने हो। आदेश कसले गर्यो? यसरी नै इन्डियाबाटै ल्याउनुहुन्छ सामानहरू।
होइन, कहिले काहीँ हामी ल्याउँछु।
कहिलेकाहीँ ऊ भएको भएर मात्र हो क्या।
तपाईँको शुभ नाम भन्नुहोस् न।
मेरो निरज धमला।
निरज धमलाजी, एउटा कुरा बताउनुहोस्, नेपाल प्रहरीलाई त तलब नेपाल सरकारले दिन्छ नि, त्यो पैसाबाट इन्डियामा सामान किन किन्न जानुहुन्छ, सस्तो पर्छ भनेर?
दिन्छ। होइन, उता महँगो भएकोले सामान यो रासनको लागि अलिकति कहिलेकाहीँ 5-10 बोरा कम भएको बेलामा सस्तोको लागि
ल यहाँ देखाउँ, यहाँ एकचोटि यो दृश्य देखाउँ, गाडी नचलाउनु होला है सर। यहाँ देखाउँ, यहाँ देखाउँ, यहाँ माथि देखाउँ, यो दृश्य देखाउँ, यो दृश्य देखाउँ।
हेर्नु 4 बोरा एउटा
यो प्याज, चामल अनि तेल होइन।
त्यो
अब यसरी यो पुलिसको गाडीमा जेसुकै ल्याए पनि कसैको बाउले चेक गर्दैन, तर त्यही ठाउँमा कुनै गरिब नेपालीले ल्यायो भने के के हुन्छ त्यो भन्नु परेन। हेर्नुहोस्, यो कसले चेक गर्छ, यो देखाउनुहोस्,
होइन, हामी चेक गरेरै देखाएरै रासनको लागि भनेर जसले यहाँ अब सशस्त्र यहाँ बस्ने सशस्त्र यतातिर जमेला देखाएर
कसलाई चेक गर्छ, कसले चेक गर्छ तपाईँ? हुन त यो अब गाडीलाई म धेरै बेर रोक्दिनँ, छेक्दिनँ। हेर्नुहोस्, नेपाल प्रहरीको गाडी यसरी बोर्डरमा गइरहेको छ। यहाँ देखाउँ, यो दृश्य देखाउँ, यो सीमास्तम्भ हो। हुन त भारतीय पक्षले सीमा, हाम्रो खुला सिमाना पनि छ, बेटी रोटीको सम्बन्ध पनि भन्छौँ, तर बेटी रोटीको नाममा यी भारतीय दलालहरूले हाम्रो कैयौँ सीमा स्तम्भहरू गायब गरेका हुन्छन्, तर त्यो प्रति कुनै पनि नेताले चुइक्क बोल्दैनन्। ओ सर एक मिनट, भन्सार उन्सार कटा है इसका?
हम यही मर्डर गए थे।
नहीं करता है। पासपोर्ट लेके आए हैं?
हाँ, नहीं, पासपोर्ट नहीं है,
पासपोर्ट भिसा कुछ है?
अपना आईडी कार्ड है।
आईडी कार्ड लेके आए हैं ना? हेर्नुहोस्, यो सम्बन्ध हो, किनभने नेपाल भारतमा केही पनि चल्दैन, तर त्यसको फाइदा कसलाई हुन्छ? भारतीयलाई हुन्छ। हेर्नुहोस्, भारतीय पक्षलाई।
रातिमा टरेला यो ट्रकहरू पास हुन्छ क्या त्यहाँबाट।
एकछिन एकछिन एकछिन, तपाईँको शुभ नाम भन्नुहोस्।
मेरो नाम मोहम्मद साबिर हो। म
यहाँ राति ट्रकहरू पास हुन्छ
रातिमा हेर्नु न, यहाँ त्यहाँबाट बाटो छ क्या, त्यहाँ पनि पुलिस बसेर आएछ।
सेटिङमै, सबैको पुलिसकै सेटिङमा हुन्छ।
सेटिङमा हुन्छ, बिहान सेटिङमा कहाँ हुँदैछ?
हेर्नुहोस्, स्थानीयहरूले हामीलाई भनिरहेका छन्,
पुलिसैको सेटिङमा हुन्छ नि सबै चिज, पुलिसैको चिज सेटिङ
पुलिसकै सेटिङमै हुन्छ सबै। सिराहा जिल्लामा गृहमन्त्रीको आँखा पुग्दैन, डिआइजी साहबको आँखा पुग्दैन, आइजिपी साहबको आँखा पुग्दैन, किनभने यहाँ तै चुप मै चुप सेटिङमा चल्दो रहेछ हाम्रो देश। सेटिङमै चलेको देशमा त कसले के भन्छ? पुलिसको गाडीमा उताबाट पारीबाट निर्बाध रूपमा दिउँसै जनताकै अगाडिमा पुलिसको गाडी, सरकारी नम्बर प्लेट, नेपाल प्रहरी लेखेको गाडीमा तेल, चिनी, साबुन जे जति हुन्छ त्यो ल्याइन्छ। प्रहरीलाई कसले चेक गर्छ? अब तपाईँ सोच्नुहोस्, यो इन्डियाले हामीलाई कसरी लुटेको छ यसको बारेमा भन्नु पर्दैन, तर कुन चाहिँ नेताको, राजनेताको कसलाई हिम्मत छ बोलिदिने? काला पानी, लिम्पियाधुरा, लिपुलेख नक्सामा चुच्चो नक्सा बनाइदियो, सारा नेपाली ताली बजाउन थाल्यो, ओहो केपी ओलीजीले बेस्ट गर्नुभयो, जय जय हो केपी ओलीजी। त्यसपछि के हुन्छ? हजारौँ भूभागहरू, हजारौँ बिघा जग्गाहरू हामी नेपालीको लुटेका छन् भारतीय पक्षले, तर यसको विषयमा केही बोल्दैन। म योभन्दा अगाडि पनि रिपोर्टिङ गरिसकेको छु बोर्डरहरूको, म टार्गेटमा परिसकेको छु। सम्मानित गृहमन्त्रीज्यूलाई एउटा कुरा भन्न चाहन्छु, नेपाल प्रहरीलाई कुरा भन्न चाहन्छु, नेपाल प्रहरीको दाम कति, नेपाल प्रहरीको मूल्य कति, कसैले तोक्न सक्छ? कति रुपियाँ?
100 रुपियाँ, 100 रुपियाँ नेपाल प्रहरीको मूल्य हो, 50 रुपियाँ हो।
अनि सशस्त्रको?
20 रुपियाँमा पनि सशस्त्र प्रहरीले जान दिन्छ
हुन त प्रहरीहरूको फेरि छुट्टै पीडा हुन्छ, नेताहरूले आफ्नो स्वार्थ पूर्ति गर्छन्, प्रहरीले त आदेशबाट जान्छ।
पनि जान।
सानो दर्जाको प्रहरीहरूको पीडै छुट्टै छ। यो पहिलो यो गाडी देखाउँ, यहाँबाट भन्सार गर्छ, भारतीय नम्बर प्लेट हो। र यो हेर्नुहोस्, नेपालको पहिलो चेक पोइन्ट एपिएफको हुन्छ। यहाँ नेपाल प्रहरी नेपाल आउन बित्तिकै पहिलो चेक पोइन्ट सशस्त्र प्रहरीहरू गाडीको चेक जाँच गर्दै हुन्छ। सर नमस्कार, सर एकछिन बोलौँ न। तपाईँ यो पहिलो चेक जाँच हुन्छ, ड्युटीकै कुरा गर्छु सर, ड्युटीकै कुरा गर्छु सर एकछिन।
म ड्युटीमा छु है।
के अरे यो पहिलो चेक पोइन्ट होइन, यहाँबाट नेपाल सुरु, नेपाल छिर्ने बित्तिकै यहाँ भन्सारमा एकदम टाइट छ प्रहरीहरू, एकदमै राम्ररी कुरा काम गर्नुहुन्छ है।
हजुर, एकदम टाइट छ, एकदम।
कतिजना सुरक्षाकर्मी हुनुहुन्छ यहाँ?
यहाँ चारजना छौँ अहिले।
अहिले 4जना हुन्छ। एपिएफ छ, नेपाल प्रहरी छ, नेपाल सरकार छ, के के छ के के छ। सुन्नुहोस् न सर, एकदम मजाले चेक जाँच हुन्छ। ए सर तपाईँहरू एकछिन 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 गाडी रोक्यो, म रोक्छु, एकछिन रोक्नुहोस्। एउटा कुरा मलाई सोध्न मन लागेको छ, 1 2 3 4 नेपाल प्रहरीको गाडी अहिले चेक गर्नुभएको थियो?
वान टन गएको थियो नेपाल प्रहरीको, अहिले भर्खर नेपाल प्रहरीको वान टन चेक गर्नु भएन?
हजुर, पर्खनुहोस्, म गाडी सर ड्युटी गर्न दिनुहोस् न मलाई।
होइन, यति भनिदिनुहोस् न, चेक गर्नुभयो कि भएन?
हजुर सुन्नु यहाँ
नेपाल प्रहरीको कसैले यहाँ वान टन हेर्नुभयो? नेपाल प्रहरीको वान टन ट्रक गयो नि अहिले सामान बोकेर, भन्सार काट्यो? काट्यो? काटेन। बोल्ती बन्द हुन्छ यार। यो सिरा भन्सार कार्यालय हो होइन, यहाँ अहिले प्रहरीको वान टन गएको छ, ट्रक गएको छ, तर कसैलाई वास्ता छैन। हेर्नुहोस् यो सर, यहाँ भन्सार कार्यालय यता हो, हाकिम साहबहरू उतै हुनुहुन्छ। र नेपाल प्रहरीको वान टनमा सबै सामानहरू लिएर गयो निर्बाध रूपमा। यो सामानहरू भन्सार काट्न राखेको छ, तर यो त्यो सामान होइन जुन नेपाल प्रहरीले अहिले यहाँबाट लगेको छ। यो त कुनै गरिबको होला, उनीहरूलाई त नियम कानुन नीति सबै लाग्छ नि। कहाँ छ भन्सार कार्यालय? रामराजा प्रसाद चौरसियाजी कार्यालय प्रमुख हुनुहुन्छ भन्सारको। र यहाँ हेर्नुहोस्, यता देखाउँ, भन्सारमा संसार छ, फ्यान चलिरहेछ, हाकिम साहब भेट्नु भएको छैन। अब के भन्दिनँ म, रुमहरू कोठाहरू खाली छ होइन। म एउटा गोपाल महतोजी सूचना अधिकारी हुनुहुन्छ। सर अहिले भर्खरै एउटा ट्रक गयो हेर्नुभयो, बोल्नुहुन्न मलाई थाहा छ त, फोटोमा हुनुहुन्छ। सर कहाँ हुनुहुन्छ प्रमुख, कार्यालय प्रमुखज्यू कता हुनुहुन्छ? हेर्नुहोस्, अब यस्तो अवस्था छ। यो भन्सार होइन, यो तस्करहरूको संसार हो। यहाँ के भनौँ नभनौँ शब्दै भेटिनँ मैले। यहाँ हेर्नुहोस् नेपालको झन्डा अब यहाँ यसरी छ। म एकछिन उहाँहरूसँग, हाकिम साहब को हुनुहुन्छ यहाँमा? तपाईँहरूमध्ये को हुनुहुन्छ भन्सार कार्यालयको स्टाफ? तपाईँहरूमध्ये कोही भन्सार कार्यालयको हुनुहुन्न? तपाईँहरू हुनुहुन्न सर? तपाईँहरू भन्सार कार्यालयबाट हुनुहुन्न?
सेवा गराइ
सेवाग्राही हो है? के सेवा लिन आउनुभएको थियो?
एउटा बुझ्नुपर्ने थियो, एउटा के कस्तो छ भन्सारको कतिको रेट काट्नुपर्ने छ, सामान ल्याउँदाखेरि कतिको रेट काट्नुपर्छ के छ त्यो बुझेर।
के बुझ्नुपर्ने? के बुझ्नु? मजाक लाग्छ यार रिपोर्टिङमा, मलाई आनन्द लाग्छ। कमेडी सोहरू हेर्नै परेन। एक मिनट, भन्सार कति बेला छिया कति सामान?
हाँ, खेलौना।
हेर्नुहोस्, बच्चाहरूले खेल्ने खेलौना यो बेचेर उहाँ आफ्नो दिनचर्या चलाउनुहुन्छ। भन्सार कटाउनु आउनु भएको छ, सेल्युट गर्छु म तपाईँलाई। तर त्यो यसरी यदि भन्सार छली गऱ्यो भने, भन्सार चोरी गर्यो भने त्यसलाई के भन्ने? चोर भन्ने कि प्रहरी भन्ने? र यदि प्रहरीले नै प्रहरीकै अगाडि चोरी गर्यो भने त्यसलाई के भन्ने? मजाक चल्छ यो देशमा। हेर्नुहोस्, 1 2 3 4 अग्नि अहाँ सब देख लिए? नेपाल प्रहरी के ट्रक गेलै देखे, सामान ल्याके देख लिए अहाँ सब? देख लिए? कोनो चेक जाँच नहीं भेलै? नेपाल प्रहरी के ट्रक गेलै नै देखे, सामान ल्याके देखलिए ना अहाँ सब? सबैले देख्यो। तर मलाई विश्वास छ यो वर्दीमा रहेका प्रहरीले देख्दैनन्, किनभने माथिबाटै आँखामा टेप लगाएको छ त कसरी हेर्छ? हुन त अब यसरी भन्यो भने भोलि गएर मलाई कारवाही होला, हुन्छ दुई चारवटा मुद्दा हाल्नु होला मलाई पनि, तर नेपाल प्रहरीको दाम तोक्नु पर्यो भने जनताले भन्छन् 50 रुपियाँ, प्रहरीको दाम 50 रुपियाँ अलि सस्तो भएन? कसैले भन्छ 100 रुपियाँ। तर फेरि प्रहरीहरूको पीडा छुट्टै छ, प्रहरीको पीडा पनि छ, तर प्रहरीको पीडा देखाउने मान्छे यही माइक यही क्यामेरामा प्रहरीको पीडाहरू त मैले धेरै देखाएँ, तर प्रहरीको करतुत पनि कसले देखाउने त? हामीले नै देखाउने। अब जाउँ, मलाई थाहा छ यो भन्सार कार्यमा हामीलाई बोल्ने नै कोही भेट्दैन, आधिकारिक मान्छेहरू लुकिहाल्छ, एसटिपी खबर छ नि त, बोल्ने मान्छे न कार्यालयमा छ न कहीँ छ, कोही भेट्नुहुन्न। ल लाग्छौँ हामी।
हेलो,
डिएसपी साहब नमस्कार।
नमस्कार।
सर, म एसटिपी खबरबाट पत्रकार दिवाकर शाह बोल्दैछु सर।
ए अँ दिवाकरजी भन्नु न।
सर, के अरे एउटा कुरा सोध्नुपर्ने थियो। यो नेपाल सरकारले जुन तपाईँहरूलाई रासनहरूको लागि पैसा दिन्छ नि, त्यो नेपालमै किन्नलाई दिन्छ कि भारतबाट किन्नलाई दिन्छ सर?
अँ यो त नेपालमै किन्ने हो नि।
अनि तपाईँ नेपालमै किन्नलाई दिन्छ भने तपाईँको अफिसको 1 टन होइन ट्रक, नेपाल प्रहरी मिर्चैया लेखेको त्यो ट्रक भारतमा गएर चामल, चिनी, दाल, के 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 तेल सबै किनेको छ सर।
अँ हो र?
अनि किनेर त्यहाँबाट आएको छ।
अँ अँ
के भन्नुहुन्छ सर त्यसरी?
ए होइन, त्यो मिल्दैन। म त्यो मलाई थाहा जानकारीमा छैन, त्यस्तो छ भने त म रोकिहाल्छु नि।
तपाईँ रोक्नुहुन्छ सर?
हो हो हो, त्यो त कहाँ अनि त्यो इन्डियाबाट लिने होइन नि।
दिन्छु सर, त्यो पनि भन्सार पनि कटाउनु भएन होइन।
अँ
अनि भारत गएर त्यसरी ल्याउँदा त अलिकति मिलेन नि सर। नेपाल प्रहरीले नै यसरी गर्यो भने अरूले त के गर्छ?
मिलेन। हो हो हो
अब मानव प्रहरी, पत्रकार यिनीहरूले नै यदि इलिगल काम गर्यो भने अरूको के हुन्छ?
हो।
यसो हेर्दाखेरि सर
होइन, त्यो गाह्रो छ। होइन, हाम्रो गाडी त्यहाँ के अरे अदालत गएको हुन्छ, त्यही बेलामा त्यता पारी गयो होला। म यिनीहरूलाई सम्झाउँछु।
होइन सर, अदालत गएको थिएन सर।
अँ
तपाईँको गाडी मिर्चैयाबाटै त्यही सामान लिने के लिनलाई नै त्यही उद्देश्य बोकेरै त्यो सामान किन्न गएको छ। यो पहिलो घटना पनि
होइन होइन, यहाँबाट वान टन सामान लिनै त जाँदैन। त्यो वान टन गएको थुनुवा लिएर गएको होला त्यहाँ।
तपाईँसँग कुरा गर्दा त सर तपाईँलाई जानकारी नै छैन जस्तो भयो होइन? तर त्यहाँ कार्यरत जुन प्रहरीको
हो, इन्डिया गएको मलाई जानकारी छैन, मेरो गाडी थुनुवा लिएर अदालत गएकोसम्म जानकारी छ।
अनि सर नेपाल प्रहरीले झुट पनि बोल्छ सर, झुटो बोल्ने काम गर्छ नेपाल प्रहरीले।
भन्नु न, मलाई त जानकारी भएन त।
त्यसो भए तपाईँको जवानले सायद झुटो बोलिरहेको थियो मसँग है।
तपाईँले त्यो गाडी कहाँनिर भेट्नु भएको छ भन्नु त?
ठ्याक्कै 10 गजामा सर, जहाँ सीमा स्तम्भ छ नि, अदालत सिरामा तपाईँलाई थाहा होला नि सर अदालत कहाँनिर छ?
अनि अदालत कहाँनिर छ? अनि त्यही त अदालत गएको गाडी हो, मैले यहाँबाट अदालत पठाएको, अदालतभन्दा उता गएको कुरो त मलाई जानकारी भएन नि त। अनि तपाईँ अदालत गएको होइन भनेर पत्याउनुहुन्न, गएको भनेर
गएको होला, किन नपत्याउनु सर, तपाईँले भनेपछि त पत्याउँछ।
हो त। अनि त्यही त भन्दैछु त, त्यहाँ अदालतसम्म आउनु न, अदालतमा आउँदा हजुर
तर मलाई जुन मान्छेले खबर गर्यो नि सर, मलाई जुन मान्छेले खबर गर्यो, खबर गर्ने मान्छे तपाईँकै ब्यारेकभित्रबाट खबर गरेको छ सर, हामीले नाम भन्न मिल्दैन, हामीसँग रेकर्ड छ।
होला होला।
तपाईँकै ब्यारेकबाट कुनै प्रहरीले यसरी यसरी त्यो
होइन, यस्तो हो कि मैले तपाईँलाई भनेको कुरा के हो भने मेरो गाडी यहाँबाट जाँदा अदालत गएको हो, अदालतबाट उता गएको त मलाई नलेज भएन नि त, त्यो पो भने त मैले त।
ल ठिक छ सर, जे भयो भयो। अब एउटा ल सर सुन्नुहोस् न, त्यस्तै गाडी त्यस्तै भारतबाट सामान ल्याएर सर त्यो इलिगल तरिकाले यदि एउटा ट्रक नेपाल छिर्यो भने त्यो ट्रकलाई भन्सार बुझाइन्छ कि बुझाइँदैन?
हो, बुझाइन्छ बुझाइन्छ।
त्यसो भए त त्यो ट्रक भन्सार बुझाउनु पर्यो सर तपाईँको, है सर।
ल ल ल ल